तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज। आदरणीय दर्शक महानुभावहरू, यति बेला चर्चा र परिचर्चा चलिरहेको छ देश तथा विदेशमा रोल्पा नगरपालिका अन्तर्गत सात बाटोमा रहेको रक गार्डन अर्थात् ढुङ्गे बगैँचा। तपाईहरू जसलाई पनि रोल्पा नगरपालिकाको सात बाटोमा रहेको ढुङ्गे बगैँचा अर्थात् रक गार्डन कस्तो होला भनेर एकदम जिज्ञासा चलिरहेको छ, जति जानुभएको छैन। तर जति जानुभएको छ, जानुभएकालाई पनि यति सुन्दरता, यति रमणीय लागेर त्यहाँबाट फर्किनु भएको छ। मात्रै रक गार्डन अर्थात् रोल्पा नगरपालिकाले निर्माण गरेको रक गार्डन ढुङ्गे बगैँचामा जानको लागि टिकटहरू मात्र 30 रुपियाँ लाग्छ। आज हामी तपाईहरूलाई कसरी ढुङ्गे बगैँचा बन्यो त आज, अर्थात् त्यो रक गार्डन कसरी निर्माण भयो, सात बाटोमा रहेको सो रक गार्डन अर्थात् ढुङ्गे बगैँचालाई यति सुन्दर बनाउने व्यक्ति को हुन् त, अर्थात् यो ढुङ्गे बगैँचालाई यति सुन्दरतामा उतार्ने व्यक्ति को हुन्, तपाईहरूको सामु हामी उहाँ व्यक्तिलाई ल्याउन चाहन्छौँ जसले रोल्पा नगरपालिकाको सातो बाटोमा यो ढुङ्गे बगैँचाको सुन्दरतालाई अझ मनमोहक बनाउन आफ्नो कला प्रयोग गरे। आउनुहोस्, एकैछिन उहाँसँग कुराकानी गरौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दिलबहादुर घरती।
यो रोल्पा नगरपालिकाको यो ढुङ्गे बगैँचा भनेर एकदम चर्चा परिचर्चा भइराखेको छ अहिले देशभरि देश विदेशमा।
हजुर
अनि यो ढुङ्गे बगैँचामा चाहिँ यहाँ विभिन्न खालका यहाँ यो आकृतिहरू यहाँ जस्तै बनाउने काम, एकदम डिजाइनिङ गर्ने काम भइरहेछ। यसको हजुरले गर्नुभएको हो यो?
हजुर, मैले नै गराएको यस्ता कुर्सीहरू भए, यस्ता रुखका बुटाहरू।
यो तपाईँको पछाडि पनि यति राम्रो देखिरहेछ, सुन्दर छ यो।
हजुर हजुर,
हजुरले कहाँ सिक्नु भएको यस्तो?
मैले विदेशमा सिकेको, साउदी अरबमा।
हजुरको घर रोल्पै हो कि कहीँ बाहिर पर्छ कि अथवा बताइदिनुहोस् न।
हजुर, मेरो यहीँ हो, मेरो रोल्पा नगरपालिकाको 3 नम्बर वडा खुमेलमा हो।
खुमेलमा पर्छ।
हजुर,
यहाँले यस्तो कला चाहिँ विदेशमा गएर सिक्नुभयो, कुन देशमा, कति वर्ष सिक्नु भएको यो कला?
साउदी अरबमा गएर सिकेँ। म चाहिँ लगभग 10 वर्ष जति बसेँ। 10 वर्ष बस्दाखेरि लगभग 6 वर्ष जति यो काम सिकेर त्यही काम गरियो। अरू चाहिँ घरभित्रका अरू पेन्टहरू पनि गरियो। लगभग काम चाहिँ सबै गर्न सकिने पर्थ्यो त्यतातिर। प्रायःजसो यसै डेकोरेसन कामकै बढी माग हुन्थ्यो, यही काम गरिन्थ्यो।
अरू धेरै मान्छेहरूले नेपालबाट सिप सिकेर विदेश जानुपर्छ भन्छन्, हजुरले चाहिँ विदेशबाट सिप सिकेर नेपाल आउनुभयो, कतिको खुसी हुनुहुन्छ अहिले?
हजुर, म एकदमै खुसी छु। मैले सिकेको मेरो सिपलाई चाहिँ लगभग विश्वमै चिनाउने मौका पाएको छु। यसमा चाहिँ म निकै खुसी छु।
यहाँले नेपाल आइसकेपछि कति ठाउँमा यस्तो आफ्नो सिपलाई प्रयोग गरिसक्नुभयो, बताइदिनुहोस् न त्यस्तो।
मैले चाहिँ अहिलेसँग 3वटा 4वटा ठाउँमा चाहिँ बनाएको छु यस्ता चिजहरू।
कुन कुन ठाउँमा होला?
एउटा चाहिँ सबभन्दा पहिले हाम्रो यही नगरपालिका 3 नम्बर वडाको खुमेलकै बराथान भन्नेमा मैले दुईवटा गेटहरू बनाएको थिएँ। त्यो देखेर प्रभावित भएर सुनिल स्मृति गाउँपालिकाका उसमा चाहिँ साथीहरूले देखेपछि सुनिल स्मृति पार्कमै गजुलको त्यहाँ पनि एउटा गेट बनाइदिनुपर्छ भनेर भन्ने माग आयो। त्यसपछि उहाँ गएर एउटा गेट बनाइदिए। त्यस पछाडि हाम्रै खुमेलकै 3 नम्बर वडाकै खुमेलकै उसमा मावि स्कुलमा नयाँ भवन निर्माणमा चाहिँ त्यहाँ पनि भित्र बनाएको छु केही डिजाइनहरू।
यहाँले चाहिँ घरहरूमा पनि बनाउने गर्नुहुन्छ होइन?
हजुर, मैले
घरहरूमा कतिको माग आइरहेछ अहिले यहाँलाई चाहिँ?
घरहरूमा अहिले प्रायः जसो माग आएको छैन, तैपनि अहिले यहाँ यो कामले गर्दाखेरि लगभग हजुर यतै व्यस्त छु।
अहिले यतै व्यस्त हुनुहुन्छ, यहाँ अझै काम सकिएको छैन यो ढुङ्गे बगैँचामा, अनि यहाँ चाहिँ व्यस्त हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर, यता व्यस्त छु र यी काम देखेर एक दुईजना मान्छेले चाहिँ आइदिनु पर्यो मेरो घरमा भनेर भन्ने कुरो गरिराख्नु भएको छ। यतातिरको व्यस्ततालाई सकिएपछि
अब यहाँले चाहिँ यति राम्रो कला सिक्नु भएको छ, तपाईँ जस्तै कला सिक्न चाहनेहरूलाई यहाँले सिकाउन सक्नुहुन्छ कि हुन्न?
उहाँहरूको इच्छा र चाहना हुन्छ भने मैले सिकाउँछु। किन हजुर सक्छु मैले, किन भन्दाखेरि म मरेर गए पनि मैले सिकाएका सिपहरू अन्य साथीहरूले पनि प्रयोग गर्न पाउन्।
तालिम दिन सक्नुहुन्छ यहाँले? यस्तो तालिमको व्यवस्था गर्नुको लागि कतै केही अफिस त्यस्तो खोल्नु भएको छ अहिलेसम्म कतै?
त्यस्तो मैले खोलेको छैन अहिले भर्खरै।
अब यहाँको सम्पर्कमा आए हुन्छ होइन?
हजुर, सम्पर्कमा आएपछि मसँग साथमा काम गर्न पाएपछि मैले जानेको जति म सिकाउँछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको कला प्रदर्शन गर्नुभएको छ।
हवस्
यहाँको पनि एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र शुभकामना व्यक्त गर्दछु।
हवस्, धन्यवाद।
Thank you.